प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निषेधाज्ञाका कारण सार्वजनिक यातायात नचल्दा नाकाबाट स्वदेश फर्किनेहरू समस्यामा, व्यवसायीहरु दोब्बर भाडा असुल्दै। संखुवासभामा कोरोना परीक्षण नहुँदा बिरामीलाई सकस, लक्षण देखिए हेलिकप्टर चार्टर गर्नुपर्ने। क्वारेन्टिन, आइसोलेसन र परीक्षणमा पाल्पाका स्थानीय तहको ध्यानै गएन, जनप्रतिनिधि अन्यत्रै व्यस्त। र सांसद बेपत्ता प्रकरणपछि गण्डकी प्रदेश सभा बैठक अनिश्चित, जसपामा यादवले गरेको कारवाहीमा ठाकुरको आपत्ति। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कोरोना कहरले रोजगारी गुमाएकाहरू कास्कीका गाउँमै व्यवसाय गर्दै लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
दक्षिणी नाकाबाट स्वदेश फर्किनेको संख्या हरेक दिन बढ्दो छ। सीमावर्ती अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएपछि व्यवस्थापनमा झनै चुनौती थपिएको छ। यही मौकामा यातायात व्यवसायीले यात्रुबाट चर्को भाडा असुल्नेदेखि बाटामै अलपत्र पारेर दुःख दिने काम गरिरहेका छन्।
रूपन्देहीको बेलिया नाकामा बिहान 6 बजे भारतबाट आउने नेपाली तथा भारततर्फ जाने भारतीय नागरिकहरू स्वदेश फर्किन यसरी लाम लागेर बसेका हुन्छन्। किनभने राति 10 बजेदेखि बिहान 6 बजेसम्मका लागि सीमामा आवागमन बन्द गरिन्छ। केही दिन यता भारतका विभिन्न सहरमा कोरोना भाइरसको संक्रमणको भयावह अवस्थाले त्यहाँ रहेका नेपाली नागरिकहरू फर्किनेको लर्को लागेको छ। सीमावर्ती अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी भएकाले सार्वजनिक यातायात चलेका छैनन्। नाकासम्म सहज तरिकाले आएका नेपालीहरू स्वदेश फर्किएपछि गन्तव्यतिर जान सकस भएको गुनासो गरेका छन्। हुन त स्थानीय प्रशासनले यातायात व्यवसायी सङ्घको सहकार्यमा नाकामा यातायातको व्यवस्था गरेको छ, तर व्यवसायीहरूले दोब्बर भाडा असुलिरहेका छन्।
पुलिसहरूलाई सोद्धाखेरि हुन्छ गाडी मिलाइदिन्छु गाडी मिलाइदिन्छु भन्दाखेरि गाडीवालाले भन्छन् अब ठाउँै छैन कि त अब डबल भाडा त्रिपल भाडा तिरेर जानु भन्छन्। हामी त अब त्यो पनि तयार छौँ, अब कि त एउटा केही गाडी बनाइ फिक्स गराइदिनु पऱ्यो, बस हामीले घर जाने व्यवस्था गराइदिनु पऱ्यो।
बस व्यवसायीसँग हामीले धेरै चरणमा छलफल गऱ्यौँ। सबै बस व्यवसायीको एउटै मत चाहिँ जस्तो पहाडी जिल्लामा अलिक टाढा जाँदा चाहिँ डेढी लिने, जस्तो 100 रुपियाँ छ भने 50 रुपियाँ चाहिँ बढी लिने, किनकि त्यो सिटभन्दा बढी कभरेज गर्न नपाउने, उभ्याएर चाहिँ लान नपाउने, फर्किँदाखेरि चाहिँ खाली आउनुपर्ने, त्यो भएर चाहिँ डेढी लिने उहाँले निर्णयमा चाहिँ सहमति हुनुभएको छ।
मुख्य नाकाहरूबाट आउने नागरिकहरूको ज्वरो नाप्ने र लक्षण देखिएकाहरूको एन्टिजेन परीक्षण हुने गरेको छ। तर धेरै नाकामा पोजिटिभ देखिएकालाई राख्न आइसोलेसन कक्ष छैन। उनीहरू निजी सवारी साधन रिजर्भ गरेर जान बाध्य छन्।
कसरी चाहिँ यो वहाँसम्म जाने भन्ने विकल्प मात्रै रोजेर 5000 रुपियाँ भाडा मागेर यहाँसम्म हामी दुईजना आएका छौँ होइन। अब एकजनालाई कोभिड देखियो मेरो आफ्नै अङ्कललाई होइन। अब उहाँलाई घर पुऱ्याउँदाखेरि यहाँको गाडीवालाहरूले हामीलाई 5000 भन्नुभयो, 5-6 हजारै भन्नुभयो होइन। अब त्यो 6000 पैसा तिरेर मान्छे वहाँबाट दुःखले आएको छ, यहाँ गयो यहाँ पैसा नभए कसरी दिन्छ?
खर्चै नभएर एकदम परिस्थिति त्यस्तै भयो भने त्यसलाई हामी बसेर फेरि समाधान पनि गर्न सकिएला। तर भरसक हामीले के भनेका छौँ भन्दा जुन नगरपालिका जुन गाउँपालिकाबाट उहाँहरू जाने हो त्यसैले चाहिने त्यहीँ गएर चाहिने उहाँहरूले ट्रिटमेन्ट गर्नेदेखि लिएर सारा सम्पूर्ण काम गर्नुपर्छ भनेर हामी भनिरहेको छौँ।
बेलैया तथा गड्डा चौकी नाकाबाट उपचार गर्न भारत गएका सिकिस्त बिरामी फर्किने क्रम बढेको छ। त्यस्ता बिरामीलाई आवश्यक पर्ने कुनै एम्बुलेन्सको नाकामा व्यवस्था छैन। संक्रमित र संक्रमित नभएका सबै एउटै हुलमा बस्नुपर्ने बाध्यताले संक्रमणको भय बढेको छ। कान्तिपुर समाचारका लागि महेन्द्रनगरबाट तेजसिंह मुस्कानका साथ भुवन पाण्डे, बेलिया नाका, रूपन्देही।
महामारीको दोस्रो छाल तीव्र गतिमा फैलिए पनि संखुवासभामा परीक्षणको कुनै तयारी छैन। जिल्लामै नमुना परीक्षण नहुँदा मिल्दोजुल्दो लक्षण देखिए कि हेलिकप्टर चार्टर गर्नुपर्छ कि त महँगोमा गाडी रिजर्भ गरेर सहरका ठूला अस्पताल पुग्नुपर्छ।
खाँदबारीकी सविता शाक्यलाई कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि परिवारले जिल्ला अस्पताल लगे। चिकित्सकले कोरोना संक्रमणको शङ्का गरे। त्यसपछि सविता सहित परिवारका 4 जनाको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखियो। परीक्षणका लागि सङ्घीय राजधानी जान 3 लाख खर्च गरेर हेलिकप्टर नै चार्टर गर्नु पर्यो।
एन्टिजेनमा पोजिटिभ देखिँदाखेरि अब गाडीबाट लानु पनि समस्या हुने अनि प्लेनले पनि लान नमान्ने, यहीँ टेस्ट गरेर निर्कुल गर्न सकेको भए हामीले हेलिकप्टर चार्टर गरेर लानु पर्दैन थियो होला।
यसअघि कोरोना फैलिँदा सक्रिय भएका सरकारी निकायले दोस्रो लहर समुदायमै देखिँदा समेत खासै चासो दिएका छैनन्। स्वाब परीक्षण व्यवस्थापन नै हुन सकेको छैन। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए सक्नेले हेलिकप्टर, नसक्नेले गाडी वा एम्बुलेन्स भाडामा लिएर स्वाब परीक्षण गराउन विराटनगर वा काठमाडौँ जानुपर्ने बाध्यता छ।
अवस्था गम्भीर छ। त्यसो हुँदाहुँदै पनि अब कसरी आयो त्यो आफ्नै ठाउँमा रह्यो र यसरी कोभिडबाट सङ्क्रमित भइयो भने पैसा नहुँदा के गर्ने, यसमा सर्वसाधारण नागरिकको पहुँच कसरी पुर्याउन सकिन्छ त्यो हामी गर्नेछौँ।
अवस्था सामान्य भएपछि स्वास्थ्य कार्यालयले मङ्सिरदेखि जिल्ला स्तरमा स्वाब परीक्षण रोकेको थियो। पीसीआरको भिटिएम भए पनि अहिले परीक्षण सुरु गरिएको छैन।
मङ्सिर महिनादेखि PCR test हामीले गर्नु नपरेको अवस्थामा अब फेरि सबै स्थानीय तहहरूबाट जिल्ला अस्पताल स्वास्थ्य कार्यालयहरूबाट फेरि स्याम्पल कलेक्सन गरेर पठाउनु पर्ने अवस्था छ।
सदरमुकाम खाँदबारी र चैनपुरमा 95 सिट क्षमताको आइसोलेसन भने तयारी अवस्थामा राखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमण दर बढ्दै जाँदा पनि PCR परीक्षण जिल्लामै नहुँदा हुने खानेलाई भन्दा हुँदा खानेहरूको लागि ज्यानै जान सक्ने जोखिम थपिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, संखुवासभा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेको छ, तर पाल्पाका स्थानीय सरकारले संक्रमण रोकथामका लागि पूर्व तयारी गरेको भने देखिँदैन।
अघिल्लो वर्ष भारत लगायत तेस्रो मुलुकबाट आउनेका लागि क्वारेन्टिन र आइसोलेसन तयारी गरेका स्थानीय तहले यसपटक कहीँ कतै तयारी गरेका छैनन्। भारत लगायत तेस्रो मुलुकबाट आउनेको PCR परीक्षण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, होम आइसोलेसनमा बस्न आग्रह गर्ने समेत काम भएको छैन। स्थानीय तह जिम्मेवार नबन्दा कोरोना भाइरसको संक्रमण नियन्त्रणको काम प्रभावकारी हुन सकेको छैन। स्थानीय तहले पहल लिए अनावश्यक भिडभाड कम गरी संक्रमणको जोखिमलाई कम गर्न सकिन्छ। आइसोलेसन निर्माण, शङ्कास्पद बिरामीको स्वास्थ्य परीक्षण, औषधि आपूर्ति लगायत क्रियाकलाप गर्न जरुरी भए पनि त्यसो गरेका छैनन्।
पालिकाहरूले अझै पनि उहाँहरूले यो पछिल्लो चाहिँ चरणमा चाहिँ जुन बढेको छ त्यसमा चाहिँ अझै पनि उहाँहरूले ध्यान पुर्याउन सकेको अवस्था चाहिँ छैन।
अस्पतालमा रुवाखोकी र ज्वरोका बिरामी बढेका छन्, जसले गर्दा कोरोना भाइरस संक्रमण बढ्ने अवस्था देखिएको छ। भारतबाट आएकालाई बिना परीक्षण निर्बाध घरसम्म जान दिएकाले संक्रमणको जोखिम बढेको हो।
स्थानीय सरकारले र यहाँको सम्बन्धित सबै जिल्ला, पाल्पा जिल्लाभरिको सबै सरकारी निकाय र सम्बन्धित निकायले यसलाई चाहिँ समयमै ध्यान दिएर यसको चाहिँ सचेतना बनाउनु पर्ने, क्वारेन्टाइन आइसोलेसनको व्यवस्थापन गर्नुपर्ने, हस्पिटलहरूमा चेक गर्ने ठाउँ छैन, बिरामी भएर भर्ना गर्ने ठाउँ छैन, यसको चाहिँ जनताहरूलाई यो छ है भनेर ढुक्क बनाएर आश्वासन दिनुपर्ने ज्यादै जरुरी छ।
भारत तथा अन्य मुलुकबाट फर्किएकालाई 10 दिन सुरक्षित राख्न स्थानीय तहलाई सङ्घीय सरकारले आग्रह गरेको छ। तर जिल्लाका 10वटा स्थानीय तहले क्वारेन्टिन, आइसोलेसन निर्माण र PCR परीक्षणको व्यवस्था अझै गरेका छैनन्। जनप्रतिनिधिलाई अरू कामको मात्रै चटारो भएकाले कोरोना नियन्त्रणतर्फ ध्यान गएको छैन।
अहिले पनि त्यसको फेरि महामारी दोस्रो चरणमा आयो र झन् खतरनाक तरिकाले आउँदैछ भनेको छ। अब हामीले फेरि विद्यालयहरूलाई तुरुन्तै सुचारू गर्न सकेका छैनौँ, विद्यालय बन्द गरेका छौँ।
कतिपय स्थानीय तहले अघिल्लो वर्ष 5 बेडको कोरोना अस्थायी अस्पताल बनाएका छन्। केहीले थप 5 बेड तयारी गरेका छन्। तर रामपुर र तानसेन नगरपालिकामा भने अक्सिजन सहितको बेड व्यवस्थापन कहीँ कतै गरेका छैनन्। कोरोनाको जोखिम कम गर्न स्थानीय तहले अघिल्लो वर्ष जस्तै क्वारेन्टिन र आइसोलेसनको निर्माण, हेल्थ डेस्क स्थापना, PCR परीक्षणको व्यवस्था, औषधि आपूर्ति लगायत कार्य गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।
प्रदेशसभामा अविश्वास प्रस्ताव आउने निश्चित भएपछि गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले वैशाख 1 गते हठात संसद अधिवेशन अन्त्य गरे। तर भोलिपल्टै अविश्वास प्रस्तावसहित विशेष अधिवेशनको माग गर्दै विपक्षीले संवैधानिक व्यवस्थापनको प्रयोग गरी निवेदन गरे। यी घटनाक्रमले रोचक बनेको गण्डकीको राजनीति अविश्वास प्रस्तावमा मत विभाजन हुनु अगावै राष्ट्रिय जनमोर्चाका एक सांसद बेपत्ता भएपछि झनै पेचिलो बन्यो। संसद बेपत्ताको निवेदनपछि स्थगित गरिएको प्रदेशसभा बैठक कहिले बस्छ टुङ्गो छैन।
वैशाख 2 गते मुख्यमन्त्री विरुद्ध विपक्षी दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादीका 28 जना सांसदले हस्ताक्षर सहितको अविश्वास प्रस्ताव दर्ता गरेसँगै तातेको गण्डकीको राजनीति उत्कर्षमा पुगेको छ। राष्ट्रिय जनमोर्चाले अविश्वास प्रस्तावको पक्षमा निर्णय गरे पनि सदनमा मतदान अगावै पार्टीलाई पनि जानकारी नदिई सांसद खिम विक्रम शाही सम्पर्कविहीन भएपछि गण्डकीको राजनीतिले धेरैको ध्यान तानेको छ। 24 घण्टामै दुई थरी स्वाब परीक्षणको रिपोर्ट देखिएका शाही अहिले कोरोना पोजिटिभ भएको भन्दै पोखराकै एक निजी अस्पतालमा उपचाररत छन्, जसलाई उनकै पार्टीले समेत रहस्यमय भनेको छ। विपक्षीले सरकारले नै सांसद बन्धक बनाएको आरोप लगाएका छन्।
सत्ता पक्षबाट र खास गरेर चाहिँ अख्तारले अब केही न केही गडबड गरेर हामीलाई चाहिँ नि फसाउन खोजेको चाहिँ देखिन्छ। किनभने त्यहाँ पुलिसको चाहिँ घेरा, पुलिस पनि पुगेका छन्, सिडिओ समेत गुहार गर्नुभएको छ हाम्रो चाहिँ प्रदेशको अब अध्यक्ष शङ्कर बरालजीले। अब हाम्रो आफ्नो सांसदलाई अब भित्रै नगए पनि मैले देख्नसम्म पाऊँ भनेर उहाँ जानुभएको छ। उहाँलाई त्यहाँ पर्न खान दिए है।
सरकारको एउटा नाटक हो र यो आफ्नो सत्ता बचाउनको लागि लोकतन्त्रको खिल्ली उडाएर आफ्नो शक्ति र सामर्थ्यको प्रयोग गरेर चरम आर्थिक दुरुपयोग गरेर उहाँहरूलाई प्रलोभनमा पारेर यस्तो गरिएको हामीले आशंका गरिएको छ।
सत्तारूढ एमाले जुनसुकै हालमा पनि सरकार जोगाउने कसरतमा छ। सरकार जोगाउनैका लागि उसले आलोचनाको प्रवाह नगरी विवादित पृष्ठभूमिका स्वतन्त्र सांसद राजीव गुरुङलाई मन्त्री नियुक्त गरेको छ। तर यति गर्दा पनि अविश्वास प्रस्ताव विफल हुने र सरकार जोगिने सुनिश्चितता भने छैन, किनकि राष्ट्रिय जनमोर्चाले आफ्नो निर्णय कार्यान्वयन गराउन सके अहिले पनि सरकारको विपक्षमा देखिएको मत नै बढी छ। 60 सदस्यीय प्रदेश सभामा 31 सांसदले सरकार जोगिने वा ढल्ने हुन्छ।
मर्यादापूर्ण ढङ्गले सदन प्रदेश सभाको बैठक चलाउने, प्रदेश सभा नियमावली अनुसार चलाउने, संविधान अनुसार चलाउने, परम्परा मूल्य मान्यतालाई स्थापित गरेर चलाउने भन्ने कुराको जिम्मा मुख्य जिम्मा सभामुखको हो। तर सभामुखको जिम्मा भए पनि उहाँले गरेका गलत क्रियाकलापलाई समर्थन गर्दा हामी बस्न सक्दैनौँ। उहाँले नियम विपरीत काम गर्नुहुन्छ, संविधान विपरीत काम गर्नुहुन्छ, परम्परा विपरीत काम गर्नुहुन्छ भने त हामी त्यसको त आलोचना गर्छौँ, असहमति जाहेर गर्छौँ।
अविश्वासको प्रस्तावमा काङ्ग्रेसका 15, माओवादी केन्द्रका सभामुख सहित 12, जसपका 2 र राष्ट्रिय जनमोर्चाका 3 सांसद रहेको दावी गरिएको छ। यता अविश्वास प्रस्तावमाथि छलफल भइरहेकै बेला राष्ट्रिय जनमोर्चाले सांसद बेपत्ता भएको बेहोरा सहितको निवेदन दिएपछि स्थगित सदन कहिले सुचारू हुन्छ अन्यल छ। स्थगित भएपछि कार्यव्यवस्था परामर्श समितिको बैठक नै बस्न सकेको छैन। सत्तारूढ एमाले आफ्नो पक्षमा स्पष्ट मत नबनेसम्म सदन अवरुद्ध गरेरै भए पनि लम्ब्याउने रणनीतिमा लागेको छ भने विपक्षी बैठक तत्कालै बसाएर मत विभाजनमा जाने पक्षमा छन्। सभामुख नेत्रनाथ अधिकारी भने संसद बैठकबारे दलहरूबीच ठोस खाका तयार नहुँदासम्म अगाडि नबढ्ने मनस्थितिमा रहेको बुझिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले पार्टीका 4 जना प्रदेशसभा सदस्यलाई पदमुक्त गरेको सूचनाप्रति निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। जसपा अध्यक्ष ठाकुरले शुक्रबार निर्वाचन आयोगको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउँदै लुम्बिनीका 4 जना सांसदलाई पदमुक्त गराउने निर्णय कार्यान्वयनमा नल्याउन आग्रह गरेका हुन्। केन्द्रीय कार्यकारिणी समितिको निर्णयका नाममा प्रदेशसभा सचिवालयमा बुझाइएको पत्र गैर कानुनी भएको यो पक्षको दावी छ। प्रदेशसभाले बिहिबार सूचना जारी गर्दै जसपा सदस्य सन्तोष कुमार पाण्डे, विजयबहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझी प्रदेशसभाबाट पदमुक्त भएको जनाएको थियो। बिहिबार उपेन्द्र यादव पक्षले केन्द्रीय कार्यकारिणी बैठकको हवला गर्दै प्रदेशसभामा पत्र दर्ता गराएको थियो। उनीहरूलाई पार्टीले कारवाही गरेकाले प्रदेशसभा सदस्य नरहेको सूचना संसद सचिवालयले टाँसेको थियो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाको घान्द्रुक आन्तरिक पर्यटकको रोजाइमा परेपछि कोरोना भाइरसको कहरले रोजगार गुमाएकाहरू अहिले गाउँमै व्यवसाय गर्छन्। आन्तरिक पर्यटकले घान्द्रुक भरिभराउ भएपछि उनीहरूलाई जीविकोपार्जन गर्न सजिलो भएको छ।
घान्द्रुकका अर्जुन गुरुङ, माया गुरुङ, कमल थापा, चिजा गुरुङ, दीपक गुरुङ झैँ यहाँका 30 जना स्थानीयले कोरोना भाइरसका कारण रोजगारी गुमाए। निजी संस्थानमा करिब 15 देखि 19 वर्षसम्म आबद्ध भएर काम गरेका उनीहरूले आफ्नो गाउँ आफै बनाऊ भन्दै चुनौतीका बीच अवसर खोजे। उसो त घान्द्रुक आफैमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा रहनु पनि सुनौलो अवसर हो। फलस्वरूप थाडा थलोमा मोटामोटी 10 लाख जतिको लगानीमा केहीले नयाँ संरचनाका होटल व्यवसाय त कसैले पुरानालाई मर्मत गरे, जहाँ पर्यटकलाई मनोरञ्जन दिने कला र संस्कृति अनि समाजको रीतिरिवाज देखाइन्छ, जसबाट एकै दिनमा लगभग 2 लाखसम्मको आम्दानी हुन्छ।
जति पनि मान्छेहरू विदेश नगइकन यहाँ बस्नुभएको छ साथीहरूले, जसले चाहिँ आफ्नो जीविका यहाँ पर्यटनको लागि चाहिँ घान्द्रुकलाई चाहिँ माथि उठाउनु भएको छ।
यहाँ नेपालको त प्रायः सबै ठाउँबाट आउनुहुन्छ अनि र यो फरेनर टुरिस्टहरू पनि सबै देशहरूबाट आउनुहुन्छ।
विगतमा प्राय बाह्य पर्यटक केन्द्रित यो गाउँमा अहिले आन्तरिक पर्यटकले राम्रो सत्कार पाएका छन्। सबै होटलको सेवा सुविधामा एउटै दर तय छ। घान्द्रुकमा पुग्ने प्रत्येक पर्यटकको रोजाइ अनुसार सेवा र सुविधा दिइन्छ। यही कारण घान्द्रुक गाउँ घुम्न आन्तरिक पर्यटकले चासो दिन्छन्।
घान्द्रुकमा चाहिँ अब सबैले भनिराख्नु भएको थियो योमा चाहिँ एकदम गुरुङहरूको सांस्कृतिक राम्रो छ भनेर, अनि त्यो चाहिँ अब संस्कृति कस्तो रहेछ त भनेर हेर्न आयौँ, राम्रो लाग्यो।
यसरी दैनिक 3 देखि 4 हजारसम्म आन्तरिक पर्यटकको घान्द्रुक आउजाउ हुँदा कोरोना कहरले रोजगारी गुमाएकाहरू व्यवसायमा व्यस्त भएका छन्। कोरोना भाइरसको संक्रमण फेरि उच्च हुँदा स्वास्थ्य सुरक्षामा दुवै पर्यटक र व्यवसायीले पनि ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, घान्द्रुक, कास्की।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।